मैले कविता सुरु गर्नुभन्दा अगाडि कञ्चनपुरको उल्टाखाममा बलात्कारपछि हत्या गरिएकी स्वर्गीय निर्मला पराजुलीलाई हार्दिक श्रद्धाञ्जली, सरी, निर्मला पन्तलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो कविता मैले निर्मला पन्तलाई समर्पित गर्न चाहेँ। र मैले अहिले वाचन गर्ने कविताको शीर्षक छ ल्याम्प पोस्टमा झुन्डिरहेको सरकार। म कविता लेखिरहेँ न्याय हराएको, म कविता लेखिरहेँ न्याय हराएको, म कविता लेखिरहेँ भूगोल हराएको, म कविता लेखिरहेँ गाउँबाट युवा हराएको, म कविता लेखिरहेँ सरकार हराएको। जीवनमा हराएका सबै थोक नभेटिने रहेछ, जीवनमा हराएका सबै थोक नभेटिने रहेछ, भेटिएका सबै थोक जीवन होइन रहेछ। हिजो एक्कासी मेरो कविताबाट हराएको सरकार भेटियो, हिजो एक्कासी मेरो कविताबाट हराएको सरकार भेटियो। अलाछिनी चमेरो जस्तै सरकार सहरको ल्याम्पपोस्टमा तुलुङ्ग झुन्डिरहेको थियो। सोचेथेँ सरकार गाउँमा भेटिएला, सोचेथेँ सरकार गाउँमा भेटिला, गरिब निहुवाको आँगनतिर भेटिएला, मतदाताको दुःखमा भेटिएला, दिन दुखीको आर्तनादमा भेटिएला। नभए निर्मलाको बाआमाको आँसुमा भेटिएला सरकार, नभए निर्मलाको बाआमाको आँसुमा भेटिएला सरकार। तर म गलत रहेछु, तर म गलत रहेछु। सरकार त बत्तीको पोलमा भेटियो, अखबारको ज्याकेट एडमा भेटियो। सरकार भेटिएको खुसीमा गर्नुपर्थ्यो दीपावली, यो सरकार भेटिएको खुसियालीमा गर्नुपर्थ्यो दीपावली, पिउनु पर्थ्यो मैले खुकुरी रम, नाच्नु पर्थ्यो नाङ्गै खुट्टा भए पनि गाउँमा केटकेटीहरू, नाच्नु पर्थ्यो नाङ्गै खुट्टा भए पनि गाउँमा केटकेटीहरू। तर यी सब केही भएन, तर यी सब केही पनि भएन। के को हर्ष उल्लास के को, के को हर्ष उल्लास के को, जब गरिबको चुलोमा भेटिनुपर्ने सरकार, आँसुको बुदमा भेटिनुपर्ने सरकार, घाउका खाटाहरूमा भेटिनुपर्ने सरकार कुकुरले मुत्ने पत्तीको पोलमा भेटिएपछि। खैर खैर नभेटिनुपर्ने भेटिसकेपछि गर्छु गर्छु गोडा दुई तिन एक प्रश्न सरकारलाई। खैर नभेटिनुपर्ने सरकार भेटिसकेपछि गोडा दुई तिन एक सवाल गर्छु सरकारलाई। कसको हो निर्मलाको योनिमा लतपतिएको वीर्य? कसको हो निर्मलाको योनिमा लतपतिएको वीर्य? कसले छाडी गयो उखुबारीमा कन्डमका खोलहरू? कहाँ छन् निर्मलाको ब्राका हुड खोल्ने पिशाचहरू? अनि कहाँ अनि किन गरियो उनका बालाई मानसिक अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना? र किन मिल्छ बलात्कारीहरूको अनुहार यो देशको मन्त्रीहरूसँग? यी सबै प्रश्नको उत्तर अनिवार्य छन्। मैले सोधेका यी सबै प्रश्नहरूको उत्तर अनिवार्य छन्, अन्यथा यो सरकार इतिहासकै सबसे फेलर सरकार हो। नयाँ युगको सुरुवात भनियो, नयाँ युगको सुरुवात भनियो, तर म यो बजारको पुरानो मान्छे। नयाँ युगको सुरुवात भनियो, तर म त यो बजारको पुरानो मान्छे, र त म कविता लेखिरहेँ न्यायालयबाट न्याय हराएको, देशबाट भूगोल हराएको, गाउँबाट युवाहरू हराएको, जीवनबाट हराएको सबथोक नभेटिँदो रहेछ जीवन दाई, जीवनबाट हराएको सबथोक नभेटिँदो रहेछ जीवन दाई। जसरी म 8 कक्षामा पढ्दाको मेरो प्रेमिका अझै भेटिएकी छैनन्। हराएको सब नभेटिए पनि हिजो एक्कासी मेरो कविताबाट हराएको सरकार भेटियो। हराएको सब थोक नभेटिए पनि हिजो एक्कासी मेरो कविताबाट हराएको सरकार भेटियो। अलक्षिणी चमेरो जस्तै, त्यो अलक्षिणी चमेरो जस्तै सहरको ल्याम्पपोस्टमा तुर्लुङ्ग झुन्डिरहेको थियो सरकार। धन्यवाद।